माथिल्लो तामाकोशी जलविद्युत आयोजना चाहिँ अहिले एकदम चर्चाको विषय बनेको छ। हामीले धेरै समयदेखि त्यहाँको लट टूको ठेकदार टेक्समाको इन्जिनियरिङ भन्नेले आशातीत रूपमा काम नगरिदिएका कारण त्यसमा पनि हामीले धेरै पहल गरेर त्यो एनरिज हाइड्रो भन्ने अर्को एउटा चाहिँ ठेकेदार छ, उसले नगरेको काम पनि त्रिपक्षीय सम्झौतामा त उसैलाई गराएर आजको स्थितिमा चाहिँ त्यो भर्टिकल स्याप सबै सकिएको अवस्था छ। र संक्षेपमा भन्दा अब यो वैशाखभित्रै एउटा 76 मेगावाटको युनिट चाहिँ सञ्चालन हुने सुनिश्चितै भएको छ। त्यो पेनस्टकको चाहिँ प्रेसर टेस्टहरू, पानी टेस्टहरू गरेर सफलै भइसकेको अवस्था छ। यसमा अलिकति थप हाम्रो चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हिजो मात्र तामाकोशी भिजिट गरेर आउनुभएको छ, थप अपडेट लिन जानुभएको छ। अहिले उहाँले केही राख्नुहोला। हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ, असार, साउन, भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै यसलाई साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ। अहिले यसको चाहिँ यो किसिमको स्थिति छ।
माथिल्लो तामाकोशीको अलिक विस्तृत विवरण दिनुपर्दा हिजो मात्रै म चाहिँ सम्मानज्यूको चासो चिन्ता पछाडि फेरि अस्ति गइकन सबै कुरो त्यहाँको सबै स्थिति, पानी छिर्ने इन्टेकदेखि लिएर बाहिर टेलवेसम्मको हरेक पोइन्ट र अनि स्विच यार्डसम्मको एक सबैलाई हेरेर हामीले कम वैशाख 12 गते चाहिँ हामी पानी भर्छौँ। र सबै कुरो अहिले जुन प्लानिङ गरेको छ त्यो यदि समयमा भएमा वैशाख 10 गतेको बेलुका पनि गर्न सक्छौँ। तर अहिले हामीले आफैलाई वैशाख 12 गतेको समय दिएका छौँ पानी भर्ने र वैशाख 20 गते चाहिँ मेसिन घुमाउँछौँ, पहिलो मेसिन। अब त्यसमा पनि अलिकति समय सबै कुराले साथ दियो भने एक दिन अगाडि दुई दिन अगाडि आउन सक्छ, तर हामी 20 गते 20 गते भनेका छौँ। र त्यसपछि उत्पादन सुरु गर्ने चाहिँ यसको 14 दिन, 13देखि 14 दिन भने जेठ 2 गते भनेको छौँ। तर त्यसलाई पनि हामीले स्क्विज गरेर वैशाख 31 गते चाहिँ हामी आशा गर्दैछौँ। तर अहिलेको सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेका छौँ। र त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2टा युनिट र 6वटा युनिट चाहिँ आउने अवस्था रहेको छ।